Livon Serum, the evening show at 6. In association with Spinx Perfumed Deo for the active you. Banking partner
Everest Bank, घर तथा गाडी कर्जा, सपना अब रहेन सपना।
Livon Serum, the evening show at 6. Welcome to the Livon Evening Show at 6 in association with Spinx Deo and banking partner रहेको छ Everest Bank. स्वागत गर्न चाहन्छु यहाँलाई कार्यक्रममा। आज सन्डेको दिन, तर सन्डेको दिन पनि म आएको छु भनेपछि there has to be something different, right? So different भन्दाखेरि आज हामीसँग स्पेसल गेस्टहरू हुनुहुन्छ which is related, like जहाँ चाहिँ अब मैले पहिला पहिला पनि धेरै तपाईँहरूलाई सेयर गरेको छु about theaters, play, अनि त्यहीसँग रिलेटेड छ। विभिन्न कन्टेक्स्टमा हामी कुरा गरिरहेका हुन्छौँ, कतिमा सुख दुःख, लाइक लाइफको डिफ्रेन्ट फेजहरू राखेको छ, जसमा we are talking about a play which is very philosophical अनि it's really a pleasure किनभने मैले हेरेको छुइनँ अनि I am so much curious to know about it. त्यही भएर त्यो क्युरियोसिटीलाई चाहिँ तपाईँहरूले पनि फिल गर्नुहोस् र if you get a chance, you gotta go and watch it out भनेर चाहिँ यो मेसेज पनि कन्भे गर्न चाहन्छु। I'd like to welcome the director and the lead actor for the play, and सँगसँगै उहाँहरूलाई इन्ट्रोड्युस गर्नको लागि they need no introduction actually. Starting with the director, जसले चाहिँ तपाईँहरूले talk about plays, talk about theatre, talk about movies, सँगसँगै त्यो art related, whenever you have that picture on your mind and you talk about an actress, her name directly strikes your mind. सँगसँगै तपाईँले हाम्रो हिमालय रोडिजको जज भनेर पनि उहाँलाई देखि नै रहनु भएको छ। I cannot miss that out though. So उहाँले director, as a director यो प्लेलाई ल्याउनु भएको छ भने हामीसँग लिड एक्टर हुनुहुन्छ अनि उहाँले थिएटर गर्नुभएको it's been 5 years, मुभीमा पनि गर्नुभएको छ। सँगसँगै उहाँले अझै इनरिच गर्दै यो प्ले चाहिँ कस्तो रहेको छ र के रहेको छ भनेर तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु। I'd like to welcome Suraj Malla and Diya Maske talking about the play चराहरुको सम्मेलन। Welcome to the show दुवैजनालाई।
Thank you Prashka.
Thank you.
अब मैले भनिहालेँ, मैले हेर्न पाएको छैन होइन। सो this is started असोज 20 गतेदेखि अनि कार्तिक 1 गतेसम्म छ। 5:15मा हरेक दिन मङ्गलबार बाहेक शिल्पी थिएटरमा हेर्न जान सक्नुहुन्छ भने स्याटरडे हाम्रो दिउँसोको एउटा सो पनि रहेको छ 1 बजे। सो त्यो पनि हेर्न मिस नगर्नु होला। If you are very busy in the working days, just go by. यो विकमा चाहिँ म हुन्छु, so if you wanna join me, you can come in too. त्यो एउटा पहिला भनिहालेँ।
धेरैजना आउँछन्, मैले थाहा पाएँ। प्रेसका आउँछ भनेपछि कम
सो मैले अघि पनि भने जस्तो एकदमै फिलोसफिकल छ प्ले, एकदमै डेप्थमा छ। तपाईँहरूले अघि मलाई भन्नुभएको जस्तो एउटा पर्सियन पोएटको 4500 लाइन्सको यो त्यो जुन
हजुर,
पोएट्रीबाट चाहिँ
पोएट्रीबाट त्यो भ्याल्यु, त्यो क्रिएसन एन्ड this होइन, कस्तो भइरहेको छ, लाइक कस्तो छ फिलिङ?
डेब्यू डिरेक्टर
Yes, of course.
थिएटरमा होइन, तिनवटा सो गइसकेको छ होइन। तिनवटा
हजुर
तिनवटा सो।
सोजहरू जाँदाखेरि चाहिँ जसलाई लिटरेचर, थिएटर होइन मनपर्छ, जो चाहिँ लाइफको फिलोसफीलाई सुन्न चाहन्छन्, उनीहरूलाई चाहिँ साह्रै नै मन परेको छ। आर्टिस्टिकली पनि एकदम मन पराएको छ। अब मैले कस्तो काम गरेको छु, मैले एकदम राम्रो काम गरेको छु जो त्यो म भन्न सक्दिनँ, त्यो त अडियन्सले भन्ने हो। तर जति मैले जानेकी छु होइन, त्यो चाहिँ मैले कोसिस गरेको छु कि यस्तो हेभी टेक्स्टमा चाहिँ के अरे कहिलेकाहीँ कस्तो हुन्छ र नि, सबभन्दा एक त सबभन्दा पहिलोचोटि गरिरहेको छु, त्यो डर त छँदैछ, त्यसमाथि पनि यति हेभी टेक्स्ट मलाई लिइरहेको छु भन्दाखेरि मैले न्याय गर्न सक्दिनँ कि भन्ने डर चाहिँ मलाई थ्रु आउट रिहर्सल्स चाहिँ थियो कि। त्यो भएर त्यो छोटो समयको मात्र रिहर्सल भइदिएको भए सायद मलाई चाहिँ साह्रै गाह्रो हुन्थ्यो।
हजुर
23जना एक्टर्सहरू अनि म्याक्सिमम् एक्टरहरू चाहिँ एक्टर स्टुडियोको 19 र 20th ब्याचको नयाँ स्टुडेन्टहरू, जो चाहिँ चारजना जति चार पाँचजना एक्टरहरू मात्र पुरानो हुनुहुन्छ, जस्तै सुरज, उहाँ चाहिँ लिड क्यारेक्टरमा हुनुहुन्छ, फाप्रे चरो, हुप्पी बर्ड भन्छ।
हजुर हजुर एक्टर हजुर
र यो चाहिँ प्लेको नाम चाहिँ चराहरुको सम्मेलन, कन्फरेन्स अफ the बर्ड्सबाट चाहिँ हामीले ट्रान्सलेट गरेको नेपालीमा पुष्पराज आचार्यले गर्नुभएको।
जर्नी चाहिँ चराहरूको थ्रु मेटाफोरिक रूपमा चाहिँ हामी चराहरूको जर्नी भनेर भनिएको छ, तर यो चाहिँ खास चाहिँ मान्छेहरूको जर्नी हो।
हजुर।
यो सबै क्यारेक्टरहरूलाई चाहिँ मान्छेहरूले चाहिँ रिलेट गर्न सकिन्छ होइन। एकदम इन्ट्रेस्टिङ छ त्यो चाहिँ। सिधा मान्छेहरूको जर्नी देखाएको, मान्छेहरूको कुरा गरेको भए चाहिँ त्यति इन्ट्रेस्टिङ हुँदैन थियो होला। चरा थ्रु देखाएको भएर चाहिँ एकदम इन्ट्रेस्टिङ छ, रमाइलो छ। मलाई चाहिँ एकदम रमाइलो लाग्यो भएर मैले 7 वर्ष अगाडि गरेको थिएँ यो नाटक।
अफकोर्स। हजुर।
मैले एउटा गर्ने मौका पाएकी थिएँ। के अरे अमेरिकन डिरेक्टरले डिरेक्सन गर्नुभएको थियो, अमेरिकन एम्बेसी र एक्टर स्टुडियोको ले दुईवटा संस्था मिलेर गरेको थियो होइन।
कोलाबोरेसन। हजुर।
त्यति बेला चाहिँ एउटा सानो पार्ट हामीले चाहिँ डेमोन्स्ट्रेसनको रूपमा चाहिँ गरेको थियो। त्यति बेला त्यति रातदेखि नै यो फुल फेज मलाई नाटक चाहिँ गर्न मन थियो, तर गर्ने मौका चाहिँ एज एन एक्टर पाइनँ, डिरेक्टर बने। खै अब रेस्पोन्स चाहिँ राम्रो आएर छ भनौँ न।
वेल, रेस्पोन्स राम्रो छ, हामीले पनि हेरेर एज डेब्युटेन्ट डिरेक्टर दियादीले भन्नुभएको जस्तै आफूले इनिसिएट गर्नुभएको थियो। मैले अघि पनि उहाँलाई यो क्वेसन सोधेको थिएँ, तर एकैछिनमा सोध्छु त्यो क्वेसन चाहिँ। अहिले म यता जान चाहन्छु वेयर सुरजलाई सोध्न चाहन्छु, as a lead character of चराहरुको सम्मेलन होइन, तपाईँलाई कस्तो फिलिङ छ त्यो वुप्पी बर्ड
हजुर।
हुपी फाप्रे चरो नेपालीमा भनौँ न।
वुप्पी? हजुर
अब सुरुदेखि नै एकचोटि फ्ल्यासब्याकतिर जाउँ।
हजुर हजुर, प्लिज।
जाउँ जाउँ।
हामीले रिहर्सल टाइम चाहिँ लगभग हाम्रो 2-3 मन्थ्स जस्तो भयो, त्यस्तै भयो।
2-3 मन्थ्स नै भयो
रिहर्सल टाइम एकदम लामो पनि भएको थियो। खासमा हामीले प्ले अगाडि नै स्टार्ट गर्ने पनि भनेको थियौँ, अनि त्यो सर्टन केही प्रब्लमले गर्दा हामीले पोस्टपोन गर्नुपर्ने भयो।
गर्न पाएँ।
हजुर
अनि सुरुमा चाहिँ यो क्यारेक्टर चाहिँ अब यो क्यारेक्टरको खोजी हुँदै थियो भनौँ न है। म एउटा सबै कास्ट भइसकेको थिएँ, म पनि एउटा क्यारेक्टरमा लगभग रिहर्सल गरिरहेको थिएँ।
सबै कास्ट भइसकेको थियो।
हजुर,
अनि पछि चाहिँ गर्दै गर्दा गर्दै गर्दा अनि यो क्यारेक्टर त खासमा त ओरिजिनली त रिटर्न त लेडिज क्यारेक्टर हो नि त, केटी हो
क्यारेक्टर, किनभने
केटी क्या केटीले नै
क्यारेक्टर हो,
तपाईँले त्यही गर्नुभएको थियो।
गरोस् भन्ने थियो कि मलाई चाहिँ लिड चाहिँ केटीले गरोस् भन्ने थियो।
केटी नै गरोस् भन्ने थियो। अनि त्यो चाहिँ अब अरूले नै रिहर्सल गर्दाखेरि अरूले नै प्रम्प्ट गरेर आएको थियो। अनि पछि गर्दै गर्दा पछि अब यस्तो त्यो प्रेसर हुन थाल्यो कि अब त्यो टिम ठुलो छ, दियादीलाई स्पेसली उहाँले त सब त्यो टिमलाई लिएर जानुपर्ने छ नि त। अनि उहाँले पनि आफूले त्यसमै इन्भल्भ हुँदाखेरि as an actor involve हुँदाखेरि चाहिँ त्यो अलिकति पोसिबल धेरै प्रेसर हुन्छ,
पोसिबल भएन, किनभने होल टाइम चाहिँ थिएटर मतलब स्टेजमै बस्नुपर्ने क्यारेक्टर भयो। लाइन्सहरू यति लामो लामो कि यति लामो लामो छ कि होइन, त्यो याद गर, त्यो फेरि त्यो गर, फेरि स्टेजमा आफू के अरे 24 घन्टा स्टेजमा बस्ने हो, 24 घन्टा होइन 1.5 घन्टा सरी स्टेजमा बस्ने हो भने त अनि फेरि अरू कुरा कसरी हेर्ने त्यो
गर्न गाह्रो हुन्छ।
या
क्यारेक्टर भन्ने थियो कि।
अनि त्यसपछि पछि दियादीले भन्नुभयो, सुरज तिमी नै गर यो क्यारेक्टर, अब यसलाई चाहिँ अब म चाहिँ अब यतातिर फोकस हुनुपर्छ भनेर हुन्छ दिदी अब गरौँ भनेर। अनि त्यहाँ पछि अब गर्दै गर्दा गर्दै गर्दा डायलगहरू गरियो। अनि त्यो क्यारेक्टर गर्दाखेरि चाहिँ यो क्यारेक्टर चाहिँ एकदम एकदम कम्प्लिट क्यारेक्टर छ कि आफैमा, लाइक हामी बुद्ध भन्छौँ नि, is complete छ नि त ऊ सबै चिजले।
हजुर हजुर
अनि यो क्यारेक्टर पनि त्यस्तो क्यारेक्टर हो, एउटा सबै चिजले कम्प्लिट छ क्या, लाइफ फिलोसफर।
त्यो फिलोसफर के तिनवटा छ नि
अनि मलाई अनुप सरले पनि भन्नुभयो, अनि अनुप सरले यो क्यारेक्टर गर्दाखेरि सुरज तिमीले तिनवटा गुण चाहिँ तिमीले नबिर्स्यौ, यो तिनवटा गुण चाहिँ चाहिन्छ यसमा, एउटा गुरुको, अनि राजाको, अनि त्यसपछि सुफी हुन्छ नि, पोएटहरू सुफीहरू हुन्छ नि, अनि दार्शनिक मान्छे नि, यो तिन कुरालाई लिएर अब त्यो फिजिकलिटी आफ्नो त्यो चराको पर्सनिफाई गर्ने कुरा त छँदैछ, प्लस त्यो स्पिचको हिसाबले पनि।
के हो सुफी दार्शनिक मान्छेको भनौँ।
अनि अब यो क्यारेक्टर चाहिँ चराहरूको लिडर हो भने त्यो हिसाबले अनि सरले दियादीले भन्दाखेरि त्यो अब सुरु सुरुमा त त्यो टेक्स्ट नै त्यो अब म ऊभन्दा अपोजिट छु भन्नाले अपोजिट इन the sense धेरै अपोजिट, के के कुराहरू त मिल्छ पनि।
त्यो धेरै कुरा सिमिल्यारिटिज मलाई चाहिँ लाग्छ।
हजुर,
अनि
Is a very calm person अनि रिसाउँदैन होइन, सबभन्दा सबै चिजलाई मजाले लिन सक्छ होइन।
कामले हजुर
त्यो नरिसाउने मान्छेले हुन्छ नि
रिस त नहुने त अभियसली।
सुन्ने, तर त्यो रिस नउठ्नु र देखाउनु डिफ्रेन्ट कुरा हो। तिमी सुन्न सक्छौ क्या, सबभन्दा ठुलो कुरा।
अनि त्यसपछि बिस्तारै बिस्तारै अब यो हुन्छ नि यो प्रोसेस फेरि थिएटरमा के हुन्छ हजुरको लास्टसम्म पनि त्यो हामीले लिइरहन्छौँ, पर्सिभ गरिराख्नुपर्ने हुन्छ कि।
हजुर
अनि बिस्तारै बिस्तारै अनि बिस्तारै आज एउटा कुरा बुझ्यो, भोलि एउटा कुरा बुझ्यो, अब त्यो भित्र यो क्यारेक्टर कस्तो हो अनि बिस्तारै अब त्यो म त्यस्तो भएको भए के गर्थ्यो होला भन्ने त्यो हिसाबले चाहिँ हामी प्रेजेन्ट गरिरहेको छौँ।
हरेक सोपछि चेन्जेसहरू पनि हुन्छ।
त्यो।
थिएटरमा चाहिँ एउटा सबभन्दा रमाइलो कुरा चाहिँ तपाईँलाई एभ्री सोमा चाहिँ आफूलाई डेभलप गर्ने, इम्प्रुभ गर्ने होइन, ग्रोथ गर्ने चाहिँ मौका चाहिँ पाइरहेको छ।
छ।
खिचेर एउटा फिल्म देखाए या खिचेको चिजहरूमा चाहिँ 10 वर्षपछि 20 वर्षहरू पनि त्यही हेर्न पाइन्छ। तर थिएटरमा चाहिँ एभ्री डे तपाईँ चेन्ज गर्न सक्छ होइन, बुझ्न सकिन्छ, त्यो ग्रोथ चाहिँ हेर्न पाइन्छ आफ्नो, त्यो चाहिँ रमाइलो छ कि।
चेन्ज हुन्छ अनि ग्रो पनि भयो। ओके, वेल अझै कन्टिन्यू एकैछिनमा हामी गर्छौँ यो कुराहरू, हामी यसरी नै गरिरहेको छौँ। अझै मसँग कति धेरै क्वेसन्सहरू पनि छ अनि दिमागमा पनि इन्क्रिप्टेड छ। वेल अहिलेको लागि पालो एउटा म्युजिकल ब्रेकको। We'll be right back talking more about it. Live on Serum, the evening show at 6.
हे मेरा प्यारा प्यारा चराहरू, म अघोर चिन्तामा डुबेको छु। हेर, जता हेरौँ उतै झै झगडा बाहेक केही देखिन्न। एक टुक्रा जमिनको लागि काटाकाट छ, दुई चार दाना अन्नका लागि भीषण युद्ध गर्छन्। यस्तो चालाले कसरी चल्ला भन त? थाहा छ, हाम्रा एकजना राजा रहेछन् नि।
राजा राजा राजा
हो, हामीले उनलाई खोज्न जानै पर्छ, हेर, नत्र हाम्रो सर्वनाश हुनेछ।
भयो भयो पुग्यो।
पुनः एकचोटि कार्यक्रममा स्वागत गर्न चाहन्छु। Live on the evening show at 6 हेरिरहनु भएको छ। हामी आउने गर्छौँ एभ्री डे 6 to 7। हाम्रो टाइमिङ रहेको छ, कहिलेकाहीँ विथ गेस्ट, कहिलेकाहीँ talking to you, so different कुराहरू हामी लिएर आउने गर्छौँ कार्यक्रममा। इन्जोय गरिरहनु भएको छ होला। This program is in associated with Spinx Deo अनि हाम्रो ब्याङ्किङ पार्टनर रहेको छ एभरेस्ट ब्याङ्क। सँगसँगै अब चराहरूकै सम्मेलनमा हामी जान चाहन्छौँ। अब एकदमै मलाई चाहिँ यो लाइक अहिले नै तपाईँहरूसँग कुरा गर्दाखेरि, योभन्दा अगाडि पनि कुरा गर्दाखेरि नै कुरा नै एकदमै अब त्यो त्यो अटोमेटिकली हुँदो रहेछ कि,
Highly philosophic, heavy text.
त्यो माहौलै हजुर
सो त्यो चाहिँ आउँदो रहेछ होइन। अब दियादीलाई सोध्न चाहन्छु, मैले अघि पनि भनेको थिएँ, like I have asked you as a debut director होइन, तपाईँले मैले यस्तै खालके गर्छु भनेर सोच्नु भएको थियो, लाइक आफूले यो अगाडि 7 वर्ष अगाडि गरिसक्नु भएको प्ले होइन, अहिले आफूले डिरेक्ट गर्दाखेरि के कस्तो छ लाइक?
7 वर्ष अगाडि गर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्थ्यो हुन्छ। त्यति बेला भर्खर भर्खर सुरु गरेको थियो एक्टिङ करियर।
एउटा पिस गर्दाखेरि
अनि बेलामा चाहिँ अब त्यो चरा, हुप्पी चरा बनेको थियो, चरा भएर पनि मान्छे जस्तै बोलेर गर्दाखेरि अब मुभमेन्टहरू थियो हुन्छ नि, कलर्सहरू थियो, त्यो रमाइलो लाग्थ्यो कि। अनि त्यही भएर गर्छु भनेर सोचेको। अनि म गर्छु, अब तिमी गर नि त यसपालि, तिमीले आँट न भन्दाखेरि ल म conference of the birds नै गर्छु भनेर भने होइन। अनि ओके भने, तर जब त्यो स्क्रिप्ट हातमा आयो, रिडिङ सुरु भयो, एभ्री डे झन्झनै गाह्रो, झन्झनै गाह्रो, झन्झनै गाह्रो लाग्न थाल्यो। त्यो कहिलेकाहीँ त छोडिदिन्छु छोडिदिन्छु जस्तो मौका पनि भयो, किनभने यस्तो बुझ्न गाह्रो कुनै कुनै कुरा। अनि यो कुरा चाहिँ टचवुड होइन, अनुसार हुनुहुन्थ्यो अगाडि के चाहिँ हामीलाई चाहिँ त्यो गाइड गरेर राख्ने हुन्छ नि सबैजनालाई
एउटा एनर्जी चाहिँ हामीमा
हजुर
इन्क्लुडिङ मी होइन, यो के हो भन्छ, यो यस्तो होला, यो डिस्कसन एउटा मेच्योर्ड मान्छेले गर्दाखेरि चाहिँ हामीलाई, मलाई धेरै सजिलो भयो, सायद अरूलाई त्यति सजिलो हुँदैन होला गर्दाखेरि।
हजुर।
म क्लियर चाहिँ के छ भने मुभमेन्टमा कामलाई हेर्दाखेरि यस्तो हुनुपर्छ, यो हुनुपर्छ, यहाँ यो म्युजिक हुनुपर्छ, यो हुनुपर्छ भन्ने कुरामा चाहिँ म एकदम क्लियर छु। मेरो काममा चाहिँ मलाई यस्तो गर्नु छ, मुभमेन्ट ओरिएन्टेड काम गर्नुपर्ने छ। मुभमेन्ट पनि नभए पनि मलाई चाहिँ स्टाइलाइज हुन्छ नि, एक्जाजरेसन हुन्छ नि, त्यो रियलिस्टिक फर्ममा चाहिँ अगाडि मेला गर्ने चाहिँ त्यस्तो इच्छा थिएन। मलाई त्यही चिजहरू मनपर्छ जो चाहिँ दर्शकले अहिलेसम्म मलाई देखेको छैन कि मलाई खास चाहिँ त्यस्तो मनपर्छ। Comedy, exaggerations with lots of colours हुन्छ नि स्टेजमा, त्यो चाहिँ त्यस्तो खालको फर्ममा काम गर्ने चाहिँ रहर थियो। मैले त्यो सोचेर चाहिँ खास लिएको थियो कि, तर छ यसमा अलिकति हेभी टेक्स्ट छ भनेर थाहा थियो, त्यो लेभलको हेभी टेक्स्ट थियो भनेर चाहिँ गर्दाखेरि त्यो पढ्दै गएपछि चाहिँ थाहा भयो। अनि तर गर्छु, जसो राम्रो भए पनि नराम्रो भए पनि मलाई फेलियर हुन चाहिँ एउटा डर लाग्दैन। त्यो डर नभयो भने चाहिँ तिमीलाई सजिलो हुँदो रहेछ कि ओके के सबभन्दा बढ्दा के भन्छ, नराम्रो भन्छ मान्छेले, तर गर्नलाई चाहिँ फेरि अर्को चिज छँदैछ, फेरि गरौँला नि त, फेरि इम्प्रुभ गरौँला नि त भन्ने चाहिँ थियो होइन।
के भयो त?
टेक्स्टहरू गर्दाखेरि चाहिँ अब यसलाई स्टेजमा कसरी देखाउनु भन्दाखेरि नबुझ्दाखेरि चाहिँ कसरी गर्ने त भनेर भन्दाखेरि चाहिँ मलाई राम्रो अनुप सर हुनुहुन्थ्यो र मेरो 4-5 जना एक्टरहरू जो थिए, जो अलिक मेच्योर्ड एक्टरहरू, जो अलिकति सिनियर थियो, जस्तै सुरज भयो, मनिषहरू भयो, अनुजहरू, कमलहरू भयो, उनीहरूकोबाट धेरै हेल्प भयो मलाई।
अनुज
किनकि हामी यति लामो समय काम सँगै गरिसक्दाखेरि चाहिँ एकअर्कालाई एकदम राम्रोसित बुझिसकेको रहेछ कि हामीलाई हाम्रोमा त्यो रिजिडनेस छैन।
त्यो हामी लगभग धेरै प्लेहरू पनि गर्छ।
एक त हामीमा रिजिडनेस छैन, हामी स्कुलिङ रिजिड छैन, हामी सुन्छौँ अर्काको कुरा, यो भएन आज यो भएन ल चेन्ज गरौँ भन्दाखेरि पनि त्यो सरल तरिकाले जो एक्टरहरूले मलाई लिइदियो होइन, एक्टरहरू राम्रो नभएको भए, नबुझिदिने भइदिएको त मैले त कुनै हाले पनि गर्नै सक्दैन थिएँ होला। जस्तो यस्तो बुझ्ने भइसकेको थियो मलाई एक्टर यस्तो खुसी लाग्छ कि होइन, आज सो गऱ्यो ल एकछिन अर्को सो छ साँझको, यो चेन्ज गर्ने, यो निकाल्ने, यो गर्ने भन्दाखेरि पनि एकचोटि पनि बिगारेन, यस्तो मजाले सबैले गरिदियो। त्यो 23जना एउटा फ्यामिली जस्तो भइसक्यो क्या त्यो रिहर्सल्सले गर्दा।
त्यो एक किसिमको त्यो हामीले यति लामो समय काम प्लेहरू धेरै गऱ्यौँ, सँगै गऱ्यौँ, त्यहाँदेखि त्यो थाहा हुन्छ कि भन्नाले दियादले कस्तो किसिमको कामहरू गराउनुहुन्छ त्यो हामीले बुझ्छौँ कि भन्नाले त्यो ठ्याक्क त्यो मिल्छ कि त्यो के भन्छ त्यसलाई ट्युन रिदम मिल्छ, ट्युनिङ हजुर
रिदम मिल्छ। अनि त्यसमा त नयाँहरू पनि त थियो नि त, नयाँहरू जो जो चाहिँ धेरै 3 महिनाको क्लास मात्र लिएको त हो नि, तर उनीहरू पनि एउटा सर्टन बेस त भइसकेको छ नि त।
नयाँहरू
तर सुन्ने अनि गऱ्यो कि सबैले एकदमै र त्यो चाहिँ एकदम ठुलो यो टेक्स्ट च्यालेन्ज थियो मेरो लागि, डेब्यु डाइरेक्सन च्यालेन्ज थियो। र यो नयाँ यो अहिले भइरहेको प्लेहरू, यो लगभग 4-5 वर्षभित्र भइरहेको प्लेहरूभन्दा चाहिँ यो डिफ्रेन्ट छ,
नयाँ डिफ्रेन्ट।
एउटा नयाँ टेस्ट।
एकदम डिफ्रेन्ट छ यो। त्यो चाहिँ एकदम मेरो लागि चाहिँ च्यालेन्ज चाहिँ थियो।
हजुर, अब यति धेरै टेक्स्ट लाइन्स अनि लाइन्सको कुरा गरिरहनु भएको छ, तपाईँलाई फेभरेट तपाईँको फ्यु लाइन्सहरू हामीलाई सेयर गरिदिनुहोस् न।
फेभरेट लाइन भन्दाखेरि लाइन चाहिँ यसमा अब धेरै छ लाइनहरू, सबै फेभरेट लाइन हो, किनभने यसको प्रत्येक एउटा एउटा कोट लाग्यो भने एउटा बुक नै बन्छ, कोट कन्फरेन्स अफ the
सबै फेभरेट होइन, केही त भन्नु पऱ्यो नि त।
Of course,
बर्डको त्यो कोट बुक हुन्छ नि, कोट त्यो नै भन्छ। तर मलाई फेभरेट चाहिँ दुई तिनवटा लाइन भन्दा एउटा चाहिँ मैले दिदीलाई भन्छु कि धैर्यवान हुनको लागि अति धैर्य आवश्यक छ भन्छ, यो लाइन एकदम राम्रो। अर्को चाहिँ रोज्नु नै छ भने, रोज्नु नै यदि छ भने कहिल्यै नमर्ने प्रेम रोज भन्छ।
अनि एउटा मलाई मनपर्ने चाहिँ मैले पनि त्यो लाइन गरेँ भए, भगाउ सब त्रास तिम्रो आत्माबाट, सुन मेरा कुरा। अनि के छ यसमा, हामीले
हामीले सातवटा उपत्यका पार गर्नु छ भनेको यो सुरुमा कस्तो छ यो
no you have to say your lines, त्यो फिलिङ्समा होइन, no feeling, no come on, you have to do that for me, for प्रेसका बिचरा ऊ किन आउँछ, ऊ आउनु पऱ्यो, अडियन्स किन आउँछ, you know.
as you say it. At least त्यही मलाई केही चाहियो।
भगाऊ सब त्रासहरू तिम्रा आत्माबाट, सुन मेरा कुरा। हामीले प्रेस्काजी सातवटा उपत्यका पार गर्नु छ, एक पछि अर्को। हरेक उपत्यकामा एउटा रहस्य हुन्छ हामीले बुझ्नुपर्ने, र ती उपत्यका पार गरेर कोही पनि अहिलेसम्म फर्केको छैन। र हरेक उपत्यकालाई एउटा नाम दिएको छ, र पहिलो उपत्यकाको नाम हो खोजीको
खोजीको उपत्यका।
मलाई चाहिँ साँच्चै म I really want come and see जस्तो भइसक्यो। सो अब पनि पालो भएको छ एउटा म्युजिकल ब्रेकको, अझै धेरै कुरा यहाँहरूसँग सेयर गर्नु छ, हामीसँगै रहनुहोला Live on the Evening Show at 6 मा। Live on Serum, the evening show at 6.
यो के लेखे हो साइरसमा? ज्ञान खोज चीनमा पनि।
म मेरो महाराजको अल्छीमा आतुर भइसकेँ। ल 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 ल। थाहा छ भाबे, म हिमालको पिँधैसम्म पुग्न सक्छु नि, अनि जस्तोसुकै रस्सी पनि समाउन सक्छु।
Welcome back the Live On Evening Show at 6 मा again. अनि म छु प्रेस्का, हामी कुरा गरिरहेको छौँ चराहरुको सम्मेलनको। तपाईँले भन्नुभयो नि लाइक ट्रान्सलेसन पुष्पराजजीले गर्नुभयो।
हजुर,
हजुर, यसलाई ट्रान्सलेट गर्नलाई पनि एकदम लाइक त्यही म त
उहाँलाई नै सोध्नुपर्छ त्यो त, उहाँ यहाँ हुनुहुन्न नेपालमा है, पढ्नलाई पिएचडी गर्नलाई बाहिर जानुभएको छ, उहाँ चाहिँ
ए
अस्ट्रेलिया जानुपर्छ।
अस्ट्रेलिया जानुभएको छ। यो गर्ने भन्दा साथै उहाँले टेक्स्ट गर्नुभएको थियो मलाई, एकदम खुसी हुनुभएको थियो होइन, अब यो टेक्स्ट गर्दै हुनुहुन्छ, किनभने यो हतपति कसैले आँट्दैन भने मैले आँटेको भने जस्तो होला होइन।
ए वाउ त्यही भने
सिरियसली यो अब सुफी पोएट फरिद उद्दिन अत्तरले 12औं शताब्दीमा 4500 लाइनमा लेख्नु भएको पोएट्री हुन्छ, सुफी पोएट्रीबाट चाहिँ निकालिएको 20औं शताब्दीमा आएर पिटर ब्रुक, उहाँ चाहिँ संसारकै महान डाइरेक्टरहरूमा पर्नुहुन्छ। उहाँले महाभारत जस्तो के अरे एपिकलाई पनि डिरेक्सन गर्नुभएको छ, नाटक 8 घन्टाको नाटक अनि serial and movie, different different देशको एक्टरहरू बनाएर, अब भीमसेन अफ्रिकाको छ भने द्रौपदी इन्डियाको, त्यस्तो काइन्ड अफ गरेर चाइनिज, जापानिज यसो गरेर गर्नुभएको छ होइन।
हजुर,
उहाँ मान्छे चाहिँ डिरेक्टर चाहिँ मिनिमलिस्टिक भन्ने फर्म, जो चाहिँ धेरै प्रप्स युज नगरेर, धेरै सेटहरू भव्य नगरेर चाहिँ एक्टरद्वारा नै राम्रो गर्नुपर्छ, एक्टरले नै सबै कुरा देखाउनुपर्छ, बुझाउनुपर्छ भन्ने चिजलाई चाहिँ उहाँले विश्वास गर्नुहुन्छ, उहाँले निकाल्नु भएको। त्यसलाई म फलो गर्दै कति गर्न सकेको छु त थाहा छैन। उहाँले त एकदमै राम्रो, एकदमै राम्रो डिरेक्टर हो होइन, तर कोसिस गरेको छु कि केही हदसम्म उहाँको हुन्छ नि सानो चिज पनि मैले चाहिँ स्टेजमा गर्न सकौँ। र यो एक्टर स्टुडियोले चाहिँ प्रड्युस गरेको हो, शिल्पी थिएटरमा भइरहेको छ। र यसलाई चाहिँ मेरो टिम, होल 23 जनाको टिम अनि ब्याक स्टेज टिम होइन, देव न्यौपाने जो हाम्रो रोडिजमा पनि हुनुहुन्छ साउन्डमा,
त्यो पनि
साउन्ड
उहाँ साउन्डमा हुनुहुन्छ, अनि को मद्दत नभइकन चाहिँ यो कुनै हाले पनि पोसिबल थिएन। उहाँहरूको मद्दतको कारणले गर्दाखेरि सायद मेरो 10% चाहिँ, बाँकी 80% चाहिँ उहाँहरूको हेल्पले गर्दा
टिमको एफर्ट छ।
यस कलेक्टिभ एउटा वर्क छ।
भएको हो होइन। अनि अभियसली त Anup Baral behind the cinema बस्नु भएको थियो, हरेक चिजलाई चाहिँ उहाँले नै सर्वे गरिराख्नु भएको थियो कि यो दिया मैले गरेँ अनि यो चिज राम्रो छ नि तिमीले निकाल, अर्को ट्राई गर, जुन तरिकाको हेल्प हुन्छ नि त्यो एउटा। I am very lucky, these actors are very lucky होइन।
हजुर, कि गाइडेन्स पाउनु भएको छ। वेल, अहिलेसम्म तिनवटा सो भइसक्यो भन्नुभयो अहिले।
हजुर,
सो तिनवटा सोमा तपाईँले लाइक हुन्छ नि starting from the first day अनि अब थर्ड भनौँ, अझै आउन बाँकी नै छ, झन् झन् अझै चेन्जेसहरू त आयो होला, तर यो तिनवटामा चाहिँ तपाईँको आफ्नो क्यारेक्टरको कतिको माथि छ?
हजुर हजुर, धेरै अघि भर्खरै कुरा गरिरहेको थिएँ दियादीसँग पनि, कतिपय कुराहरू चाहिँ रेगुलर त्यो एभ्री सोमा चाहिँ नयाँ नयाँ कुराहरू थाहा हुन्छ क्या, भनेको यो कुराहरू किन बारेछ, यो क्यारेक्टरले किन भनिरहेछ भन्नाले पहिले एउटा त हुन्छ, तर पनि अझ त्यो मोह हुन्छ नि डेप्थमा त्यो जान, त्यो चाहिँ एउटा जर्नी चाहिँ हुन्छ।
डेप्थमा जाने
अब जस्तै चराहरूकै सम्मेलनको बारेमा भन्नुपर्दा यो चाहिँ चरा यो संसारभरिको चराहरू एक ठाउँमा कलेक्ट भएर अनि हुप्पीले चाहिँ अब संसारभरि अब यस्तो अस्तव्यस्तता छ अनि सबै काटमार गरिरहेछन्, राजा तानाशाह राजाहरू छन्, अनि त्यो अवस्थामा चाहिँ हुप्पीले के भन्छ भने अब सबैलाई बोलाएर हेर चराहरू, यो यस्तो यस्तो जुन अवस्थामा हामी बसिरहेको छौँ यो अवस्थाले हुँदैन, हामीले हाम्रो असली राजा खोज्न जानुपर्छ भनेर त्यो एउटा ट्राभलमा तिनीहरूलाई लगेर जान्छ। अनि त्यो ट्राभलमा लग्नुको कारण भनेको के, उनीहरूले चाहिँ मरुभूमि हुँदै अनि 7वटा भ्यालीहरू ट्राभल क्रस गर्नुपर्ने हुन्छ कि त्यो ओरिजिनल जो मेन राजा हो सिमोर्ग भन्ने राजा, त्यो काफ भन्ने त्यो उसमा।
हजुर
देशमा
अनि हुप्पीको एउटा के हुन्छ भने उसले चाहिँ यिनीहरूले ट्राभल गरेर यिनीहरू जो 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 बाटोमा भेटिने क्यारेक्टरहरू छन्, कसैले लभको बारेमा भन्छ, कसैले डिट्याचमेन्टको बारेमा भन्छ। जस्तै 7वटा भ्यालीमा चाहिँ पहिलो भ्यालीमा बुझाइको खोजीको उपत्यका भने मैले हजुरलाई, त्यसपछि लभको भ्याली अफ लभको, त्यसपछि बुझाइको उपत्यका, एकताको, अनि त्यसपछि डेथको, अनि त्यसपछि यो सबै उपत्यकाहरूबाट यिनीहरूले चराहरूले के सिक्छ त, एउटा एउटा कुराहरू त्यहाँबाट आउने कुराहरू चाहिँ के सिक्छ त।
हजुर,
अनि अल्टिमेटली त्यहाँ पुग्दाखेरि तिनीहरूले त हेर्ने त आफूलाई आफूभित्रकै कुरा हो, आफूभित्रकै लभ हो, आफूभित्रको मिसअन्डरस्ट्यान्डिङहरू हो, लोभ हो, त्यो सबै हो नि त। अनि त्यहाँ गएर चाहिँ यिनीहरूले के देख्छ त, के बुझ्छ त भनेर यिनीहरूले धेरै अप्ठ्यारो एकदम गाह्रो ट्राभल, यिनीहरूको ट्राभल गर्दाखेरि चाहिँ यिनीहरूले पछि अल्टिमेटली
लगभगै 40-50 वर्ष नै ट्राभल गर्छ भनौँ न।
ट्राभल गर्छ यिनीहरूले। अनि त्यो उसमा चाहिँ अल्टिमेटली यिनीहरूले के पाउँछ त भन्ने कुराहरू, अनि त्यो हुप्पीले चाहिँ त्यसरी ट्राभल गरेर लगेर जान्छ। अनि अब यो यस्तो यो जर्नी चाहिँ यो छ हाम्रो प्लेमा। अनि अब आफूले पर्सनली गर्दाखेरि अब फर्स्ट सोमा चाहिँ अब हुन्छ नि, अब फर्स्ट सो हो भन्ने एउटा एनर्जी चाहिँ फर्स्ट सो एउटा एक किसिमको त्यो जेल हुनुपर्ने हुन्छ टेक्निकली प्लस सबै कुराहरू। अनि जब ग्रेजुअली गर्दै गर्दा गर्दा अब हामी कम्प्लिटली हुन्छ नि, अब त्यो अरू कुराहरू टेन्सन भएन।
हजुर,
अनि अरू अब मजासँग डेली ट्राभल गर्दै गर्ने नयाँ कुराहरू के के आउँछ त ट्राभल गर्दाखेरि, हामीले त्यो मरुभूमिमा छौँ, उपत्यकामा छौँ, अनि त्यो कुराहरू चाहिँ आइरहेछ केही नयाँ नयाँ कुराहरू।
ओके, एकदमै रमाइलो लागिरहेछ मलाई पनि सुन्नु। अर्को एउटा क्वेसन पनि यो चाहिँ अब I don't know how it is, त्यही भएर एकदमै र माइन्डबाट सोधिरहेको छु होइन, एकदम लाइक यत्रो लामो झन् यो त एकदमै लाइन्सहरू एकदमै गाह्रो लामो, कतिको गाह्रो भयो तपाईँलाई टु यो सब?
हजुर हजुर,
उसले त 1 विकमा गरेको थियो लाइन्स, याद गरिसकेको थियो।
ए हो,
उसको लाइन्स कम्तीमा पनि उही होला सायद, त्यति लाइन्स त्यति लामो लामो बोल्नेहरू, अरू त्यति लामो बोल्ने छैन जस्तो लाग्छ। त्यति छोटो छोटो छ
त्यसो
त्यो लाइन्स
उसकै मात्र। उसले नै हो कि सबै कुरा थाक्यो भने पनि हौसला दिने, जाउँ भन्ने, यो गर्ने त्यो गर्ने सबै हुन्छ नि, लिडर
सो लिडर एउटाको रोल भयो होइन, त्यो लाइन्सहरू तपाईँलाई कन्ज्युम गर्न, मलाई त्यो भन्न मन लागेन the word होइन, तर कन्ज्युम गर्न गाह्रो कतिको भयो?
कन्ज्युम गर्न गाह्रो सुरुमा त अब त्यस्तो गाह्रो त त्यस्तो गाह्रो हुँदैन। अब त्यो सुरुमा प्रम्प्ट अब प्रम्प्ट गर्ने हुन्छ, प्रम्प्ट गऱ्यो अनि पछि अब प्र्याक्टिस गर्दै सुरुमा त लाइन लाइन प्र्याक्टिस गर्ने गर्ने त्यो हुन्छ नि, त्यो सुगा रटाइ भन्छु नि हामी
बानी भइसकेको छ, त्यो हामीलाई बानी नै भयो होला।
त्यही मैले त्यही भएर एकदमै मैले लास्ट टाइम दियादीलाई लाइक जहिले जब हामीले थाङ्गाको कुरा गऱ्यौँ त्यतिखेर त दिदीको आफ्नो टोनै डिफ्रेन्ट भयो होइन, झन् गाह्रो भइरह्यो।
सुरुमा त। हजुर,
तर यो त झन् दिदीले भन्नुभयो जस्तो लाइन्स त एकदम धेरै छ, philosophical नर्मल वर्ड होइन, सो पोएट्री हो, अनि त्यो पोएट्रीलाई कन्ज्युम गर्न त एकदमै टफ
फेरि not kind of usually बोल्ने भाषा पनि होइन, पोइट्री एकदम पुरै
गाह्रो के होइन, म तपाईँलाई नै आइडिया सिकाएँ, सजिलो छ यो याद गर्नुलाई चाहिँ।
होला भनेर क्या।
आफूले के होइन, हामी सानो बच्चा छँदाखेरि लाइन के अरे याद गर्थ्यौँ नि,
घोक्का मार्छन्,
कसरी घोका मार्छ
घोक्का मार्थ्यो नि, मजा बच्चा जस्तै एकदम मजासँग याद गर्ने गर्ने गर्ने, अनि जब सब त्यो कम्प्लिट भइसक्यो अनि मजासँग त्यसलाई चाहिँ अब आफ्नो क्यारेक्टरमा
रट्टान मार्छन्। त्यसपछि आफ्नो त्यो लाइन्सलाई
हाल्ने?
इमोसन्सहरूमा त्यसपछि अब
आफ्नो बनाउने, खाना बनाउँदा पनि गर्ने, भाँडा माझ्दा पनि गर्ने, सुत्न लाग्दा पनि सोच्दै गर्ने, त्यस्तै नै हो।
ओके, त्यही मैले भने it needs कस्तो डेडिकेसन के, जस्तै अब लाइक हामीले त यस्तो केही गरेको छैन, तर हामीलाई एक्जाममै पढ्नको लागि पनि त त्यति गाह्रो छ नि त।
गाह्रो
एक्जाममा हामीलाई पढ्यो भए मलाई त केही पनि याद हुँदैन। जिन्दगी एक्जामको त्यो पढ्नलाई एउटा पनि लाइन्स मैले याद गरेन।
रट्टा मारिन म पनि फेरि म टिपिकली त्यस्तो सक्दै सक्दिनँ। अनि झन् पोएम भन्नु बित्तिकै त्यो तपाईँले आफ्नो क्यारेक्टर त पछि गर्नुभयो, तर यो चाहिँ अरू न लाइक अरू प्लेहरूभन्दा डिफ्रेन्ट छन्, किनभने रेगुलर इन्भोइस होइन नि त, त्यही भएर मैले चाहिँ वेल
हजुर,
सबभन्दा त एकदम प्यासनेट हुनुपर्ने छ आफ्नो काममा।
है एकदमै डेडिकेसन एकदम
That's the only thing होइन कि मान्छेले चाहिँ गर्न सक्छ। जे कुरामा पनि आफ्नो काम रमाइलो चाहिँ मान्नुपर्छ, त्यसले गर्दा मात्र हो गर्न सक्ने चाहिँ।
मान्नु पर्यो। Okay, well, अब भने पालो एउटा गीत इन्जोय गर्छौँ and we'll come back. We have just few minutes left, तर इन्जोयमेन्ट एन्ड मोर इन्फर्मेसन तपाईँहरूको लागि प्रेजेन्ट गर्ने रहेछौँ। अहिले enjoy this. Live on Serum, the evening show at 6.
एक दिन टहल्न जाँदा यी राजकुमारीले एक अपूर्व सुन्दर दासलाई देखे। अनि त्यसपछिदेखि यिनको हृदय वशमा रहेन।
के भयो राजकुमारी? लट्ठ बनायो मलाई प्रेमको नसाले। म मेरो इज्जत, मेरो जीवन पनि बलिदान गर्न तयार छु यसका लागि। दासको प्रेममा म जान्दछु यस्तो सम्बन्ध वर्जित छ, तर पनि प्रियसँग बोल्न नपाए म विरहले जलेर मर्नेछु। आज्ञा होस् राजकुमारी, हजुरकै चाहिँ बसन्छ। म तिनले थाहै नपाइकन तिनीसँग सुख भोग गर्न चाहन्छु।
Purneshwari स्वागत गर्न चाहन्छु कार्यक्रममा। It's the show we call it the Live On Evening Show at 6 in association with Spinx Deo and हाम्रो banking partner Everest Bank. So यति हो मैले दिमागमा राखेको
म त्यही सोधिरहेको थिएँ।
अघिको कन्टेक्स्टमा। वेल, अब एन्ड अफ the show होइन, to end up with as a debut director तपाईँ हाम्रो जतिजनाले पनि हेरिरहनु भएको छ, हाम्रो भ्युवर्सहरू, हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ?
मैले चाहिँ भनि नै रहन्छ, आज चाहिँ किन सुरजले नै आफ्नो पर्फर्मेन्स हेर्नको लागि बोलाइदिनु होला अडियन्सलाई।
ए हुन्छ,
दुवैजनाले एक एकवटा
पहिला तिमी सुरु गर, भगाउ सब त्रास, एक समयको कुरा हो।
दुवैजनाले भनौँ न एक एकवटा भगाउ सब त्रासहरू। एउटा समय दिनुहोस् हामीलाई प्ले हेर्ने। हाम्रो नाटक शिल्पी थिएटरमा नियमित रूपमा मञ्चन भइरहेछ बेलुकी 5:15मा। 1.5 घन्टाको समय दिनुहोस् र म यति विश्वस्त छु कि तपाईँ त्यो आफूभित्र भएका यो अहिलेको जुन जति पनि सांसारिक कुराहरूबाट सांसारिक कुराहरू बुझ्न सक्नुहुन्छ के हो त यो, अनि एक किसिमको खालीपन लिएर फर्किनुहुन्छ भन्ने
शान्त मन लिएर चाहिँ फर्किनुहुन्छ भने
शान्त हुनुहुन्छ, साइलेन्ट हुनुहुन्छ। आउनुहोस्, हाम्रो यो तपाईँलाई रिक्वेस्ट हो तपाईँहरूलाई
मङ्गलबार छैन अरू, अनि शनिबार चाहिँ डबल सो छ 1 बजेर 5:15मा, प्लिज आइदिनु होला।
एउटा जर्नी.
अघि दिदीले पनि भन्नुभएको थियो, किनभने every end of the play सबैजनाको ए यस्तो छ उस्तो छ यस्तो हुन्छ भनेर भन्नुभयो, तर
शान्त। अरू बेला त खुल्दुल खुल्दुल देख्छु कि म अरू प्लेयरहरूको बेलामा कोही चाहिँ रोएर निस्किरहन्छ कुनै प्लेमा हुन्छ नि, कुनैलाई एकदम आक्रोशित बनाउँछ कुनै प्लेको, तर यो प्लेले चाहिँ मान्छेलाई शान्त बनाउँछ।
हजुर। ओके, सो त्यो पिस अफ माइन्डको लागि पनि don't forget अनि शिल्पी थिएटरमा जानुहोस्। म पनि भन्न चाहन्छु चराहरुको सम्मेलन, the play is all there Shilpi थिएटरमा एभ्री डे 5:15। अनि मङ्गलबार चाहिँ छैन, दिया दिदीले पनि भनिसक्नुभयो, it's not on Tuesday,
मैले भनेको भएर।
तर स्याटरडे छ हाम्रो दिउँसो पनि एउटा सो रहेको छ, सो डबल सो छ त्यो दिन चाहिँ। यति भन्दै thank you so much दिदी, अनि thank you so
Thank you
Thank you Preska,
much.
Preska, thank you so much for the Livon Serum, the evening show at 6 चारचोटि पाँचवटा आइसक्यो, प्लिज फेरि बोला।
thank you.
हजुर ल, thank you so much दुवैजनालाई, सुरजलाई, दिया दिदीलाई thank you very much फेरि एकचोटि भन्न चाहन्छु। अनि यति thank you भन्दै तपाईँहरू पनि नबिर्सिकन प्ले चाहिँ हेर्न जानु होला शिल्पी थिएटरमा। यति भन्दै I am Preska signing off from the show. Bye, take care, adios.
Bye.
Livon Serum, the evening show at 6. In association with Spinx Perfumed Deo for the active you. Banking partner
Everest Bank, घर तथा गाडी कर्जा, सपना अब रहेन सपना।
Livon Serum, the evening show at 6.